प्रमुख प्रशासकीय अधिकृतको विषय चाहिँ अब यो फाइलको विषय रहेन। अब फाइलमा के थियो, कसो थियो भन्ने विषय चाहिँ अब जनताको माझमा गएको छ। अब जनताको निगरानीको विषय भइसकेको छ। यसमा मूलत दुईटा कुरो छ। एउटा चाहिँ नेपाल सरकारले 15 गते, चैत 15 गतेको जुन चाहिँ तिनकुनेमा दमन गरेको छ, त्यसमा चाहिँ सरकारको अक्षमतालाई ढाक्नको लागि र विषयान्तर गर्नको लागि चाहिँ आजको चाहिँ महानगरपालिकामा दमन गरेको हो। अनि दोस्रो चाहिँ यो जति पनि यो साझेदारहरू मिलेर चाहिँ आज चाहिँ यो एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नुपर्छ भन्दै हस्, धन्यवाद। नेपाल सरकार कर्मचारीलाई चाहिँ यहाँ चाहिँ हाजिर गराउन नदिने भन्ने चाहिँ त्यस्तो कानुनमा छैन। अनि तपाईँको चाहिँ अब उहाँ गर्नुहुन्छ भने त्यो उहाँको विषय हो।
तोडफोड भएको छ, अब बिल कसलाई पठाउने? मुख्य सचिवले पठाउने हो कि अस्ति त
त्यो नियमअनुसार चाहिँ हामी गर्छौँ।
बिल कसलाई पठाउनु, कहिलेसम्म आउँछ बिल?
नियमअनुसार हाम्रो सम्बन्धित विभागले आफ्नो काम गर्छ।
त्यो कार्य तोडफोड भयो।